हेलो, नमस्ते सबैजनालाई। यो वेदान्त पब्लिकेसनले एसईई दिने स्टुडेन्टहरूको लागि भनेर कम्पलसरी म्याथमेटिक्सको लागि चारवटा सेट निकालेको छ। त्यसको फर्स्ट सेटको क्वेसन नम्बर 1 मैले यहाँ लेखेको छ। वान बाई वान सबै सेटको क्वेसनहरू हामी सल्भ गर्छौँ। अहिले चाहिँ क्वेसन नम्बर 1 सेटसँग रिलेटेड क्वेसनबाट स्टार्ट गरौँ है त। क्वेसन नम्बर 1मा के लेखेको छ भने, in a survey regarding the preference of Newari food and Thakali food, it has found that 70% like Newari food, 60% like Thakali food, 20% like none of these types of foods, and 550 people like both types of food. अब यसलाई पहिला गिभन इन्फर्मेसनहरूलाई नोट डाउन गर्ने। नेवारी 70%, थकाली 60% भनेको छ। 20% like none of these. Newari र थकालीको 20% मन नपराउने and 550 people like both, दुइटै मन पराउने चाहिँ, दुइटै मन पराउने 550 छ। यस्तो छ है, यो गिभन लेख्ने हो। अब यति भइसकेपछि ए नम्बरको हामी सल्भ गर्नलाई रेडी छौँ। ए नम्बरको बारे के छ भने, के भनेको छ भन्दाखेरि यो NNT denotes the Newari and Thakali, then what does this notation stand for भनेको छ। The cardinality notation N N union T complement stands for the set of people who does not like both types of food. दुवै खालको खाना मन नपराउने सेटलाई डिनोट गर्छ यसले, हैन? त्यति लेखिदिएको छ। बी नम्बरमा हेर, बी नम्बरमा चाहिँ भेन डायग्राम भनेको छ है। बी नम्बरको भेन डायग्राम एनटी, अब दुइटै मन पराउने यो नम्बरमा दिएको छ, यो चाहिँ नम्बरमा दिएको छ, अरू एउटा दुईटा तिनटा सेट चाहिँ पर्सेन्टेजमा दिएको छ। यस्तो केसमा चाहिँ कसरी गर्दा सजिलो हुन्छ भने भेन डायग्राममा यो पर्सेन्टेजमा दिएको नम्बरहरू चाहिँ राख्ने। जस्तो इन्टरसेक्सनको भ्यालु दिएको छैन नि त, त्यसको लागि यहाँनिर हामीले थोरै let N N intersection T, यो 550 हो, पर्सेन्टेजमा चाहिँ एक्स पर्सेन्ट हो भनेर लेट गर्ने। त्यसपछि यहाँ एक्स हुन्छ। नेवारीको 70 भनेपछि अन्ली भनेको 70 माइनस एक्स, थकाली भनेको 60 माइनस एक्स हुन्छ, अनि बाहिरपट्टि 20 हुन्छ है यहाँ। ल, यति लेख्यो भने भेन डायग्राम सकिन्छ। अब सी नम्बर हेर्ने। सी नम्बर के भनेको छ भने find the number of people who don't like both types of food, दुवै खालको खाना मन नपराउने। नेवारी युनियन थकाली कम्प्लिट यो निकाल्नु भन्दैछ है। यसको लागि चाहिँ पहिला हामीले यो एक्स निकाल्ने अनि त्यस पछाडि सल्भ गर्दै जाने। फ्रम भेन डायग्राम, भेन डायग्रामबाट चाहिँ एनयु को हामी इन्फर्मेसन लेख्न सक्छौँ। एनयु भनेको यो होल भेन डायग्राम हो। यो एनयु भनेको चाहिँ यो के के जोड्नु पर्यो भन्दा 70 minus x plus x plus 60 minus x plus 20 हैन। भेन डायग्राम भनेको यो सबै पार्ट छ, सबै जोड्ने, 1 2 3 4 यो चारटै पार्ट जोड्यो भने युनियन आउँछ, एनयु आउँछ। अब यो सबै पर्सेन्टेजमा छ, एनयु भनेको टोटल पर्सेन्ट भनेको कति हुन्छ, 100 हुन्छ। एक्स एक्स काट्यो, 70 60 130 150, 150 minus x or x equal to यहाँबाट 50 आउँछ। भनेपछि 50%मा भयो, यो पर्सेन्ट हो।
50% भयो। अब यस पछाडि हामीले निकाल्ने त यो हो हैन। यसको लागि के गर्ने भन्दाखेरि चाहिँ हामीले पहिले यो 50% भनेको अब कसरी निकाल्ने भने now 50% of NU, NU को 50% भनेको कति हो त? हेर यो एक्स भनेको इन्टरसेक्सन हो, इन्टरसेक्सन पर्सेन्टमा 50% रहेछ, इन्टरसेक्सन नम्बरमा 550 रहेछ। भनेको चाहिँ के हो भन्दाखेरि 50% अफ NU भनेको चाहिँ 550 हुन्छ। 50% यो हो भनिसकेपछि अब यहाँबाट तिमीहरूले यो भनेको 0.5 into NU equal to 550 or NU भनेको 1100 आउँछ है। NU 1100 आयो। अब यस पछाडि यहाँनिर म गरिदिन्छु, देयरफोर N union T भनेको चाहिँ कम्प्लिमेन्ट भनेको 20% हो हैन, पर्सेन्टमा 20 हो, नम्बरमा निकाल्दा चाहिँ 20% अफ NU गर्नु पर्यो। अनि 0.2 इन्टु NU, NU भनेको 1100। अब यो गर्दा कति, यो 0 गयो, यो 0 गयो भनेपछि 0 2 2 220। Therefore N N union T को कम्प्लिमेन्ट भनेको 220 आउँछ है। ल मिलाएर हेर डी नम्बरमा हेर, compare the number of people who like हो है, यहाँ Newari food only and Thakali food only भनेको छ। नेवारी फुड अन्ली, नेवारी भनेको एन, यो भनेको चाहिँ हाम्रो पर्सेन्टमा कति हुन्छ, 70 माइनस यहाँनिर ल यसरी नेवारी फुड भनेको यो 70, नेवारी फुड अन्ली भनेको 70 माइनस एक्स, एक्स हामीले कति निकालेको छ, एक्स 50 निकालेको छ भनेपछि 70 माइनस 50ले कति भयो, 20% भयो होइन। पर्सेन्टमा 20 भयो, नम्बरमा चाहियो हामीलाई। हुन त यतिकै गर्दा पनि पर्सेन्टमै पनि निकाल्दा हुन्छ ल, पर्सेन्टमा निकाल्दा पनि हुन्छ ल, ठिकै छ। 70 minus x, 70 minus 50 equal to यो 20% लेख, एन्ड थकाली फुड, थकाली फुड भनेको 60 माइनस एक्स भनेको 60 माइनस 50, यो 10% आयो होइन। दुईटै पर्सेन्ट पर्सेन्टमा छ, कम्पेयर भनेको छ, रेसियो निकाल्ने हो, रेसियो निकाल्दा दुईटै पर्सेन्टमा राख्दा के हुँदैन। देयरफोर रिक्वायर्ड रेसियो भन्ने है, N only F by N only T। अब एन ओन्ली एफ भनेको 20 एफ, एफ कहाँ हो, एन 20% बाई 10% भनेको 2/1 छ। यसको मिनिङ के हो भन्दाखेरि नेवारी फुड मात्रै खाने पिपल चाहिँ थकाली फुड मात्रै खाने पिपलभन्दा 2 गुणा छ। त्यो लेख्दा पनि हुन्छ है, लास्टमा लेख्दा पनि हुन्छ। Therefore number of people who like Newari food only is twice the number of people who like Thakali food only. यो ल्याङ्ग्वेज लेखे पनि हुन्छ, नलेखे पनि हुन्छ ल। यति कम्पेयर भन्यो भने टु रेसियो निकाल्ने। क्वेसन नम्बर 2 हेरौँ ल। अब चाहिँ क्वेसन नम्बर 2 मा के भनेको छ भने Arjun borrowed Rs 4 lakh from a commercial bank at the rate of 8% per annum compounded semi-annually for 2 years. After 1 year, the bank changed its policy to pay the interest compounded quarterly at the same rate. एक वर्ष पछाडि पोलिसी चेन्ज गर्यो सेमी एनुअलबाट क्वार्टरमा हैन। ल सिम्पल क्वेसन छ यो। ए नम्बरमा के भनेको छ, write the formula to find the annual compound interest भनेको छ। एनुअल कम्पाउन्ड इन्ट्रेस्टको फर्मुला के हुन्छ? Compound interest equal to P 1 plus R by 100 T minus 1 हुन्छ है। ल यति भएपछि 1 मार्क्स भयो आइहाल्यो। अब बी नम्बरमा के भनेको छ हेर, यसको सोलुसन हो यो। How much interest should you have to pay in the first year, find it भनेको छ। पहिलो वर्ष कति इन्ट्रेस्ट तिर्नुपर्छ? फर्स्ट इयर भनेको चाहिँ सेमी एनुअल्ली कम्पाउन्ड इन्ट्रेस्ट लाग्छ है। ल यहाँनिर प्रिन्सिपल लेख्ने, प्रिन्सिपल भनेको जति पैसा लिएको छ, कति पैसा लिएको छ त 4 लाख, that is principal. त्यस पछाडि यो इन्ट्रेस्ट रेट कति छ, रेट 8% है। अनि for the first year time भनेको 1 इयर भयो, पहिलो वर्षको मात्रै निकाल्नु भनेको छ। How much interest should you have to pay in the first year, compound interest यो फर्स्ट इयरको है, यसको लागि पी फर्स्ट इयर भनेको सेमी एनुअल छ है, semi annual 1 plus R by 200 2T minus 1 हुन्छ फर्मुला। यहाँनिर 4 लाख 1 plus 8 by 200 2 into 1 minus 1 गर, अनि यो सल्भ गर्दाखेरि एन्सर आइहाल्छ है। यो गर्दा 32640 आउँछ। अब यो भइहाल्यो, यो सिम्पल क्वेसन रहेछ। ल सी नम्बरमा के भनेको छ हेरौँ। How much less interest would you have to pay if the bank had charged interest compounded annually for 2 years? 2 वर्षसम्म चाहिँ एनुअल्ली इन्ट्रेस्ट लिएको थियो भने सुरुमा क्वेसनले भनेअनुसार भन्दा कति इन्ट्रेस्ट कम दिनु पर्थ्यो भन्दैछ। सुरुमा क्वेसनले भनेअनुसारले इन्ट्रेस्ट कसरी निकाल्ने भने त सुरुमा क्वेसनले भनेअनुसार भनेको चाहिँ पहिलो वर्ष सेमी एनुअल इन्ट्रेस्ट लाग्छ, दोस्रो वर्ष क्वार्टर इन्ट्रेस्ट लाग्छ, क्वार्टर एनुअली होइन। त्यो फर्स्ट केस त्यो भयो। फ्रम फर्स्ट कन्डिसन भन्ने, ल फर्स्ट कन्डिसनबाट चाहिँ इन्ट्रेस्ट कति, पहिलो वर्ष उसले 32,640 तिरिहाल्छ होइन। दोस्रो वर्षको इन्ट्रेस्टको लागि फर सेकेन्ड इयर फेरि टाइम 1 इयर हुन्छ। अनि प्रिन्सिपल भनेको चाहिँ सुरुको प्रिन्सिपल अब अनि पहिलो वर्षको इन्ट्रेस्ट जोड्नु पर्यो। यो गरे पनि 4 लाख, यहाँ त 1 2 3 4, ठिकै छ त, 32640 यति हुन्छ है दोस्रो वर्षको लागि प्रिन्सिपल। त्यस पछाडि compound interest for second year निकाल्ने। सेकेन्ड इयरको लागि चाहिँ क्वार्टर एनुअली भनेको छ है, क्वार्टर एनुअली भनेको छ, त्यही भएर फर्मुला लाउनु पर्यो तिमीहरूले यो 1 plus R by 400 40 minus 1 वाला लाउनु पर्यो फर्मुला। यो फर्मुला लाउँदाखेरि तिमीहरूको भ्याल्यु जस्तो अब 4 32 640 1 plus R rate त त्यही नै छ, 8 नै छ होइन, 400 त्यो टीको ठाउँ 1 राख्दा 4 नै हुन्छ, 4 माइनस 1। यसलाई सल्भ गर्दा चाहिँ RS 35,663.449 आउँछ है। यो सेकेन्ड इयरको इन्ट्रेस्ट भयो। भनेपछि टोटल इन्ट्रेस्ट कति भयो त? Therefore total interest भनेको पहिलो वर्ष 32,640, 32,640 हैन, दोस्रो वर्ष चाहिँ 35,663.449। यसलाई एड गर्ने, यो गर्दा आउँछ तिमीहरूको 68,303.449। यो फर्स्ट कन्डिसन अनुसारले आउने इन्ट्रेस्ट हो। अब सेकेन्ड कन्डिसन अनुसारले कति इन्ट्रेस्ट आउँछ त्यो निकाल्ने। Now for second condition Time 2 years, principal 4 lakh, interest निकाल्ने। यो एनुअल्ली भनेको छ है, एनुअल्ली भनेको छ, त्यही भएर P 1 plus R by 100 T minus 1 यो लगाउने। यो कति आउँछ भने 4 lakh 1 plus 8 by 100 time 2 minus 1 हैन। अब यो क्यालकुलेसन गर्दा कति आउँछ भन्दाखेरि चाहिँ यो गऱ्यो भने 66,560 आउँदो रहेछ। भनेपछि क्वेसनले सुरुमा भनेको कन्डिसन अनुसारले इन्ट्रेस्ट कति आउँदो रहेछ, 68,303.4 आउँदो रहेछ। अनि सेकेन्ड कन्डिसनमा भनेअनुसारले चाहिँ इन्ट्रेस्ट चाहिँ 66,560 आउँदो रहेछ। भनेपछि कति लेस भयो त? Therefore less interest भनेको यो दुईटा माइनस गर्ने, 68,303.449 माइनस यो 66,560, यो दुईटा माइनस गऱ्यो भने 1,743.449 यति आउँछ है। ल, त्यो गरेपछि सक्यो यसको पनि।